माछा पाक्दैछ। आज माछा खाऊँ भनेर जाडोमा तातो तातो झोल हालेको माछा। हेलो साथीहरू, welcome back to my new video. आज चाहिँ हामीले ल्याएको छौँ माछाको झोल।
माछा पनि छ।
माछा चाहिँ आज हामीले झोल हालेर खान लागेको। अनि हाम्रो यहाँ छ खाना, यो हो टमाटरको अचार र धनियाँ। अनि यता छ रायो साग, अनि यहाँ माछाको झोल, अनि यहाँ दही।
साग, दही।
अब हामी खाना सुरु गर्छौँ ढिला नगरेर।
यता त। भयो, भयो, किन आएर?
खानु छ नि मलाई त टन्नै। यो निकालेर खानु है माछा। जाडोमा तातो तातो माछाको झोल खाने, साथमा फेरि चिसो दही। जाडो त छ, काम गर्दा गर्दा गर्मी हुन्छ। मिठो खाना।
हँ?
है? पहिला त मलाई माछा खान नि आउँथेन। अनि फेरि माछा खाएको नि धेरै भएको छैन। हामीले माछा पाल्दा मैले खान्थिनँ। गडापानीमा माछा पाल्दा क्या, मैले माछा खान्थिनँ। पछि अलि सुरु गरेपछि पछि त्यहीँ बस्दा बस्दा ए भोटे माछाहरू मैले कति मार्थेँ। हिले माछा के?
कहाँ?
डाँडापानीमा।
अन्त कहाँ छ त माछा, हिले माछा?
त्यो भोटे क्या?
कता माऱ्यो त हिले माछा माऱ्यो?
पोखरीमा।
ए।
त्यसले माछाहरू खाइदिन्छ अरे नि त। टन्नै मार्थेँ मैले। माछा खान जाने मान्छेहरूले त हड्डी नै खाइदिन्छ है गम गम।
अहिलेको छोराले कति खान्छ?
माछा? उनीहरू सानैदेखि माछा खान्छ।
आज खोर्सानी हालेको छैन।
हालेको।
खै त पिरो भएन।
ल्याइदिउँ हड्डी? हड्डी ल्याइदिउँ?
पर्दैन।
फेरि कोही बेलामा त्यति खुर्सानी नि पिरो हुन्छ। आमा, दही हालिदिउँ? नखाने? रस राख्नु मैले। खानु न।
अलिक सानो सानो रहेछ क्या। हजुर, स्वादिलो त स्वादिलो छ है।
हड्डी छैन धेरै।
खानु खानु। टाउको। टाउको त्यो जुन्डो।
के जुन्डो?
प्याज।
प्याज।
खानु।
त्यो दे त।
निकाल्नु झोल।
अँ।
छ झोल लिएर आऊँ।
छ।
अँ, गऱ्यो लिएर आउँछु है म।
ल।
झोल ल्याउँछु म साथीहरू। मैले चाहिँ आमालाई झोल ल्याएर हालिदिइसकेँ। मेरो चाहिँ यहाँ थालको। बोर्कोमा हाल्दा त नदेख्ने रहेछ कि। बोर्कोहरू गहिरो गहिरो छ, फेरि धेरै धेरै अट्छ। माछा खानु न।
पुग्छ अहिले। एउटा हप्ताको पुग्छ र खायो। यो त तिनवटा जिउ।
खानु खानु। जिउ।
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 माछाको जिउ।
हड्डी। हड्डी। झन्डै अड्केन।
खानुपर्छ माछा।
गममा। खानु न अनि। हाल्नु सक्छ।
पुग्छ यति अँ।
यहाँ रस छ कि। एक भाँडा माछा भ्यायो म र आमाले। मैले खाएँ धेरै।
होइन, त्यो
टाउको धेरै परेछ कि केलाउँदा केलाउँदा अब।
अन्त म चाहिँ एउटा मात्रै खाएँ, तिमीले दुइटा दुइटा तिनवटा खाएँ।
चारवटा।
हो।
टाउको मजाले सफा गर्नुपर्छ कि है, नभए
त्यो त।
क्यारेक क्यारेक नि भेट्छ क्या। यो चाहिँ पोखरीको माछा हो। खोलाको त मसिनो हुन्छ नि। हड्डी। तराईतिर बस्ने मान्छेले कसरी माछा खान सिक्छ होला त्यो बुढाहरू? यत्रो यत्रो बुढाहरूले नि खान्छ मजाले।
कम कम। काले खाना त्यो भाइले कति खान्छ।
छोरा। हाम्रोतिर चाहिँ हड्डी अड्किन्छ भनेर दिन्न है।
हामी नाति र अध्यक्षमा दिने।
भान्जा। हामी पनि खान्थेन सानोमा त, अड्किन्छ भनेर दिन्थेन।
खाएँ मैले माछा। दुईवटा हात केला खान्थेँ।
पहिला।
अँ, अन्त खाए जस्तो हुने।
आज चाहिँ मजाले खायो, तरकारी खाए जस्तै गरेर सुलुक सुलुक, नभए त अड्किन्छ कि भनेर बिस्तारै है। त्यो हड्डी नभएको त जुङ्गे माछा होइन?
होइन।
के हो?
सेतो हुन्छ नि।
सेतो? त्यत्रो ठुल्ठुलो त्यो जस्तो हुन्छ नि, ब्रोइलर कुखुराको मासु जस्तो। हड्डी नभएको जस्तो पायो त्यस्तो माछा खानु नि राम्रो होइन कि फेरि है। भैयाहरूले लिएर आएको त त्यो इन्डियाबाट आएको मान्छे मरेको बेलामा नकुहिने त्यस्तो औषधि हाल्छ अरे नि त भन्छ के अरे। इन्डियाबाट आउने माछाहरू के मान्छे नकुहिने बेला, मान्छेहरू मरेपछि कुहिँदैन नि, नकुइस भनेर हाल्ने औषधि हाल्छ अरे कि माछामा। अनि मान्छेहरूले त्यति खानु खोज्दैन कि त्यस्तो माछा। यो चाहिँ यहीँको लोकल पोखरीको माछा हो।
जुन पायो त्यही भैयाहरूसँग लिनु मन लाग्दैन हो माछाहरू पनि। अब एक दिन विनोद भैयाको त्यहाँ जानु पर्यो माछा लिन।
माछा?
अब त्यो भैयाले सुरु गर्छ अरे कि उसको मार्नलाई त्यहाँ गाडा पानीमा, अनि जानु पर्यो।
किन जाने?
माछा लिनु।
त्यो हिल्ने माछा?
ए, भोटी होइन के, यस्तै माछा।
ए।
अनि त्यहाँ गयो भने त रोजी रोजी ल्याउनु पाउँछ नि त त्यो भैयाको, अलिक ठुलो सानो। त्यहाँको चाहिँ अलिक मिठो हुन्छ, पानी त्यहीँ फुट्छ मूल, चिसो हुन्छ के। बोला।
कुन चाहिँ? ओए!
पर्खिनु जान्छ। चाबी। टन्न खाएँ आज त। के का आज सधैँ हो टन्नै खाने।
सधैँ त भोकै हुन्छ।
सधैँ भोकै हुन्छ। बिहान उठेपछि टन्न खाइन्छ अनि फेरि त्यही खाने बस्ने, त्यही त हो। ल साथीहरू, आज चाहिँ मिठो भयो, सधैँ मिठो हुन्छ, जाडो होस् या गर्मी, भोक लागेको बेलामा है, नुन मात्र लाएर ल्याएको तरकारी पनि मिठो हुन्छ। हड्डी यति निक्ल्यो। अलि खान जानेछ माछा। नभए पहिला त मजाले केलाइन्थ्यो, आधी घन्टा 1 घन्टा लाग्थ्यो माछा खान। ल साथीहरू, तपाईँहरूलाई चाहिँ हाम्रो भिडियो कस्तो लाग्छ, लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल आमा, बाई गरिदिनु।
Bye bye.
अहिले त
हँ?
देखाउनु मन लागेन। ल, बत्ती गयो। ल। ल साथीहरू, आजलाई चाहिँ छुट्छौँ, फेरि हामी अर्को भिडियोमा भेट्छौँ। Bye bye.